छेउ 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 घर गइरहेको थियो, आकाशमा गाडाङ गुडुङ भइरहेको थियो, बिजुली चम्किरहेको थियो, हावाहुरी पनि त्यत्तिकै चलिरहेको थियो। ऊ छिटो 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 जाँदै थियो, झन् झन् हावा चल्न थाल्यो, बिजुली चम्किन थाल्यो, आकाश गाडाङ गुडुङ गर्न थाल्यो, ऊ छिटो छिटो दौडिँदै थियो, वार हावा आएर धोती नै उडाएर लगेछ। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। त्यो मान्छेलाई नि रिस उठेछ अनि आकाशतिर फर्केर भगवान्लाई गाली गरेछ, अरे भगवान ये तू क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। एकपल्ट यस्तै स्टेजमा एउटा कन्सर्ट भइरहेको छ। त्यो कन्सर्टमा एकजना ऱ्याप गायक चढ्नु भएको छ। ऱ्याप गायक चढ्न साथ यहाँहरूलाई थाहा छ के गर्नुहुन्छ भनेर। स्टेजमा चढ्न पाएको छैन, क्ल्याप केही भनेकै हुँदैन, के का क्ल्याप दिनु। अनि उहाँहरूले गाउन थाल्नुहुन्छ, कलकत्ता गाइयो क्यासमेर भाङ्ग्यो काक्रा। किन दर्शकपट्टि माइक फर्काएर छ भने त गाउँदा गाउँदै गीत बिर्सिँदो रहेछन्। अनि दर्शकलाई यस्तो तेर्स्याइदियो, सम्झाइदिएपछि बल्ल गाउन थाल्छ। त्यसै गरेर स्टेजमा एउटा गायक काक्रा कुक्रुक पारेर कलकत्ता गाइयो गाइरहनु भएको थियो, गीत सिद्धियो, वान्स मोर आयो, फेरि गाउनुभयो उहाँले, फेरि वान्स मोर आयो, फेरि गाउनुभयो, फेरि वान्स मोर आयो, फेरि गाउनुभयो, 8-9 पटक गाइसक्दा नि वान्स मोर आउन छोड्दैन बा। अनि उहाँ हाजित भएर भन्नुभयो, ए हजुर मसँग अरू गीतहरू पनि छन्, यही गीत मैले कति गाइरहँ, मलाई अर्को गीत पनि गाउन दिनुहोस् न भनेपछि एकजना दर्शक उठेर भन्नुभएछ, परेको छैन, जबसम्म यही गीत राम्रोसँग गाउँदैनस् तबसम्म यही गीत गाइरह। हस् आदरणीय दर्शक महानुभाव।